नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। महानगरवासीसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू नै हामीले उठान गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरपालिकाको 25औं स्थापना दिवस मनाउने तयारीका सन्दर्भमा मूल समारोह समितिले गरेको पत्रकार सम्मेलनबाट गर्नेछौँ। काठमाडौँ महानगरपालिकाले आफ्नो 25औं स्थापना दिवस मङ्सिर 28 र 29 गते 2 दिन मनाउने भएको छ। दिवस मनाउने सन्दर्भमा महानगरपालिकाले पत्रकार सम्मेलन आयोजना गरी कार्यक्रमका बारेमा जानकारी गराएको छ। पत्रकार सम्मेलनमा काठमाडौँ महानगरका प्रमुख विद्या सुन्दर शाक्यले 25औं महानगर दिवस जनस्तरमा जनसहभागिताका साथ मनाइन लागि जानकारी दिनुभयो।
जनप्रतिनिधिभन्दा जनप्रतिनिधि सहभागी भएर कहिले कर्मचारी साथीहरू मात्र सहभागी भएर यो महानगर दिवस मनाउँदै आइरहेकोमा यसपालिदेखि र पोहोर सालदेखि हामी आइसकेपछि जनस्तरमै गएर यसलाई मनाउने निर्णय गरेका थियौँ र पोहोर साल पनि हामीले र्याली नगरिकन हनुमान ढोका दमकल भवन अगाडि सार्वजनिक रूपमा नै यो भवन जनसहभागिताको रूपमा मनाएका थियौँ भने यसपालि हामीले अझ यो महानगरपालिका भनेको जनप्रतिनिधि र कर्मचारीको मात्र होइन, जनताकै हो भनेर बुझाउनको लागि जनस्तरमै जाने गरिकन जनताकै सहभागितामा र्याली सहितको मनाउन गइरहेका छौँ।
वार्षिक उत्सव कार्यक्रमलाई भव्य रूपमा मनाउनका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको संयोजकत्वमा मूल समारोह समिति गठन भएको थियो। दिवसलाई व्यवस्थित रूपमा सम्पन्न गर्न वडा अध्यक्षहरूको संयोजकत्वमा विभिन्न उपसमितिहरू पनि गठन गरी विभिन्न कार्यक्रमहरू सम्पन्न भएका छन्। वडा नम्बर 18 का अध्यक्ष एवं सम्पदा तथा पर्यटन समितिका संयोजक नुछेकाजी महर्जनलाई व्यवस्थापन उपसमिति, वडा नम्बर 32 का अध्यक्ष एवं सुशासन समितिका संयोजक नवराज पराजुलीको नेतृत्वमा कर्मचारी करदाता सम्मान तथा पुरस्कार वितरण उपसमिति, वडा नम्बर 15 का अध्यक्ष एवं प्रवक्ता ईश्वरमान डंगोलको नेतृत्वको प्रचार प्रसार उपसमितिले विभिन्न कार्यक्रमहरू सम्पन्न गरिसकेका छन्। 25औं महानगर दिवसका अवसरमा ज्यापु समुदायका परम्परागत 63 गुठी, खड्गी समुदायका 65, गुला बाजाका 23 समूह, पुलुकिसी, दी प्याख, लाखे, आकाश भैरव गरी 4 नाचसँग सम्बन्धित बाजा गुरुलाई सम्मानका लागि तयारी भइरहेको छ। यो वर्ष मखन टोल र किलागल टोलमा रहेका 2 जीवित देवी कुमारी समेतलाई सम्मानसहित भत्ता प्रदान गरिने प्रमुख शाक्यले जानकारी गराउनुभयो।
परम्परागत काठमाडौँ महानगरपालिकाबाट जति पनि बाजा छन् त्यस संरक्षणमा महत्त्वपूर्ण योगदान गरेर आइरहेका हरेक बाजाका एकजना गुरुलाई उहाँहरूले सिफारिस गरेको आधारमा सम्मान गर्ने परम्परा पोहोर सालदेखि सुरु गरेका छौँ। यसपालि पनि हामी निरन्तरता दिन्छौँ। त्यसमध्ये पोहोर साल के के छुट्यो भन्दैछौँ नाम पनि आएका छौँ। अहिले हामीले विशेष गरिकन महानगरपालिका सबै वडा कार्यालय पनि हामीले अनुरोध गरेका छौँ, कहीँ कतै त्यस्तो परम्परागत रूपमा बाजा छ भने तपाईँले खबर गर्नु होला भनेका छौँ।
यो वर्ष काठमाडौँ महानगरपालिकाले विगतका वर्षहरूभन्दा फरक ढङ्गले महानगर दिवस मनाउन गइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 रामहिटीमा निर्माण सम्पन्न भएको दमकल भवनको उद्घाटन गर्दैछ। त्यस्तै सहयोगापेक्षी सडक मानवमुक्त काठमाडौँ महानगर अभियानको सुरुवात पनि हुँदैछ, जुन अभियान 3 महिनाभित्र सम्पन्न गर्ने काठमाडौँ महानगरपालिकाको लक्ष्य रहेको छ।
बौद्ध रामहिटीमा दमकल भवन बनाएका थियौँ। दमकल भवन तयार भइसकेको छ, त्यहाँको पूर्वाधार सबै तयार भइसक्यो। त्यसको लागि चाहिने जनशक्तिको तयारी गर्छौँ। भोलि नै हामी उद्घाटन गर्ने गरिकन तयारीमा छौँ। कोही बेसहारा भएर सडकमा बसिरहेका छन्, ती मानवहरूलाई तपाईँ हामी जस्तै मानवीय व्यवहार गर्ने गरिकन उहाँहरूलाई उद्धार गर्ने काममा काठमाडौँ महानगरपालिकाले योजना अगाडि सारेको छ। त्यही अनुसार महाअभियान भनेर हामीले भनेका छौँ। त्यो अभियानमा सबैको सहभागिता आवश्यकता छ र त्यसको लागि प्रत्यक्ष रूपमा 4वटा सरकारी निकायहरूलाई पनि संलग्न गराएका छौँ, यो एनजिओहरूलाई पनि इन्भल्भ गराएका छौँ, विभिन्न अरूलाई पनि इन्भल्भ गराएका छौँ।
महानगर दिवसकै अवसरमा काठमाडौँ महानगरपालिका सहरी योजना आयोगले माइती घरदेखि तीनकुनेसम्म साइकल र्याली गर्ने भएको छ। उक्त स्थानमा प्रस्तावित साइकल लेनको प्रवर्धन गर्ने योजना महानगरले लिएको छ।
आधिकारिक निकाय सडक विभाग, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरीसँग पनि सहमतिमा हामी छलफल चलाएर प्रस्तावको रूपमा उहाँहरूलाई अगाडि सारेका छौँ र पब्लिकमा पनि प्रतिक्रियाको लागि अहिले न्युजहरू हामीले फ्लो पनि गरेका छौँ। के छ त, कसै यसरी जाँदा के होला, तपाईँहरूको के धारणा छ भन्ने सार्वजनिक गरेर त्यसलाई पनि प्रचार गर्ने पनि साइकल र्याली पनि गर्न गइरहेका छौँ।
वार्षिकोत्सव समारोहमा गरिने विशेष प्रदर्शनीमा महानगरपालिकाले तालिम दिएका साना उद्यमीले तयार पारेका वस्तु प्रदर्शनी हुनेछन् भने स्थानीय मौलिक खानाका स्टलहरू पनि राखिनेछन्। महानगर दिवसको अन्तिम तयारीका सम्बन्धमा बिहिबार विषयगत उपसमितिबीच छलफल समेत सम्पन्न भएको थियो। दर्शकबिन, यो वर्षको ज्यापु दिवस भव्यताका साथ सम्पन्न भएको छ। नेवारी समुदायभित्रको विभिन्न संस्कृति सम्पदा जोगाउनको लागि यस्ता दिवसहरूले महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। ज्यापु समुदायभित्रका यी कुराहरूलाई संरक्षण, सम्वर्धन र प्रचार प्रसारका लागि ज्यापु दिवसहरू महत्त्वपूर्ण पाटोको रूपमा रहने गर्दछ। अबको पालोमा यो प्रसङ्ग। सांस्कृतिक पहिचान सहितको झाँकी, र्याली एवं विभिन्न प्रतिभा सम्मान, पुरस्कार तथा पदक वितरणका साथ शुक्रबार 16औं राष्ट्रिय ज्यापु दिवस मनाइएको छ। दिवसका अवसरमा ज्यापु संस्कृति विकास कोषले राजधानीको बसन्तपुरमा आयोजना गरेको समारोहलाई सम्बोधन गर्नुहुँदै उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले ज्यापु दिवसले सांस्कृतिक विविधताभित्रको एकता तथा सांस्कृतिक समृद्धि झल्काउने बताउनुभयो।
तपाईहरूले यो आफ्नो संस्कृतिको रक्षाको लागि, तपाईहरूले आफ्नो जातीय पहिचानको रक्षाको लागि जसरी यो ठाउँसम्म आउनुभयो, प्रतिकूलताहरूसित जुधेर यो ठाउँसम्म आउनुभयो, तपाईहरूको यो अभियानको लागि, यो कामको लागि म सम्मान व्यक्त गर्न चाहन्छु।
समारोहमा रक्षा मन्त्री पोखरेलले ज्यापु संस्कृति विकास कोषलाई पूर्णता दिन सरकारले सहयोग प्रदान गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
यो कोषको सहयोगबाट आफ्नो संस्कृति र पहिचानको रक्षा गर्ने, समाजमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गर्ने जुन उद्देश्य राख्नु भएको छ, म सरकारको तर्फबाट भन्न चाहन्छु, तपाईहरूको यो कोषलाई पूर्ण बनाउनको लागि सरकारले सहयोग गर्नेछ, म यो वचन दिन चाहन्छु।
नेपाल बहुभाषा बहुसंस्कृतिको देश भएको र त्यसभित्र पनि नेवार समुदाय सांस्कृतिक रूपमा धनी समुदाय भएको बताउनुहुँदै प्रदेश नम्बर 3 का सामाजिक विकास मन्त्री युवराज दुलालले प्रदेशभित्रका सांस्कृतिक सम्पदा संरक्षणको अभियानमा प्रदेश सरकारले योजनाबद्ध रूपमा काम गरिरहेको बताउनुभयो।
यो देशको संस्कृतिलाई सबैभन्दा योजनाबद्ध तरिकाले संरक्षण गर्ने र आफ्नो परम्परादेखिका धर्म संस्कृति जति पनि छन् त्यसलाई विभिन्न किसिमका गुठीहरू मार्फत संरक्षण गर्दै आउने र संस्कृति मात्र होइन, एउटा राष्ट्रिय सम्पदाको रूपमा, राष्ट्रिय सांस्कृतिक सम्पदाको रूपमा नेपालमा कसैले आफ्नो संस्कृतिलाई विकास गरेको छ, जगेर्ना गरेको छ भने त्यो नेवार समुदायले गरेको छ, त्यो ज्यापुहरूले गरेको छ। त्यसको लागि म यो समुदायलाई विशेष बधाई दिन चाहन्छु। सरकारको तर्फबाट तपाईहरुप्रति आभार प्रकट गर्न चाहन्छु।
समारोहमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले महानगरसँगै तीन तहकै सरकार सांस्कृतिक सम्पदा संरक्षणका लागि हातेमालो गर्दै काम गरिरहेको जानकारी गराउनुहुँदै यसलाई निरन्तरता दिने प्रतिबद्धता जनाउनुभयो।
यसलाई निरन्तरता दिँदै यो संस्कृतिलाई पनि बचाउन ज्यापु संस्कृति विकास कोषले लामो समयदेखि मेहनत गरिरहेको छ र यसलाई सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि सक्दो हातेमालो गरेर यो अभियानलाई सार्थकता बनाउन हामी पनि हातमा हात, कानमा कान मिलाएर अगाडि बढिरहेको जानकारी पनि गराउन चाहन्छु।
काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित एम्बुलेन्स सेवाबारे जानकारी गराउँदै प्रमुख शाक्यले अस्पतालमा पाइने सम्पूर्ण सेवा एम्बुलेन्सभित्रै पाइने बताउनुभयो।
एम्बुलेन्स हस्पिटलमा पाउन सक्ने सम्पूर्ण सुविधा त्यो एम्बुलेन्सभित्र नै छ। तपाईँलाई अक्सिजनदेखि लिएर हार्ट एट्याक भयो भने त्यसको उपचारको सम्पूर्ण व्यवस्था, औषधिको व्यवस्था त्यो एम्बुलेन्सभित्रै भएको हुनाले तपाईँलाई पर्दाखेरि 102 नम्बर सम्झिदिनु अनुरोध गर्न चाहन्छु। त्यो काठमाडौँ महानगरपालिकाको लगानीमा सञ्चालन गरिरहेको जानकारी गराउन पनि चाहन्छु।
ऐतिहासिक मौलिक सांस्कृतिक सम्पदाले मानिसको पहिचान मात्रै नगराउने बताउनुहुँदै प्रदेश सभा सदस्य राजेश शाक्यले सम्पदाको संरक्षणले पर्यटन प्रवर्धनमा समेत योगदान पुग्ने धारणा राख्नुभयो।
व संस्कृति सम्पदायात जीवन्त मतय् फर्स्ट थन झीगु पर्यटक टुरिस्ट दुहां वइ।
इमित थ्व संस्कृति सम्पदा गय् यानाः म्वाके फइ धाःसा थ्व झीगु ततःधंगु कार्यक्रम ज्यानाः ततःधंगु ज्या यानाः छं याये फइ। उकिं थ्व संस्कृति म्वाकेगुलिइ थ्व ज्यापु संस्कृति विकास चाहिँ थ्व आःयागु तसकं महत्त्वपूर्ण छगू पार्ट जुयाच्वंगु दु।
काठमाडौँ महानगरपालिकाले गरिरहेको स्थानीय मौलिक मूर्त तथा अमूर्त सम्पदा संरक्षणको काम सन्तोषजनक रहेको ज्यापु संस्कृति विकास कोषका अध्यक्ष मंगल कृष्ण सिंहको भनाइरहेको थियो।
महानगरपालिकाभित्रका धार्मिक सम्पदाहरूको मर्मत सम्भार, परम्परागत टोल आँगन घरहरूको पुनर्निर्माण, सार्वजनिक स्थलहरूको सरसफाइ तथा संरक्षण गर्ने काम सन्तोषजनक रूपमा भइरहेको यहाँ उल्लेख गर्न चाहन्छु।
समारोहमा ज्यापु साथै अन्य समुदायका व्यक्तिहरूलाई बाल प्रतिभा, शिक्षा, खेलकुद, सांस्कृतिक पत्रकारिता, कला लगायतका विभिन्न विधामा पुरस्कार तथा ज्यापु सरस्वती पदक एवं उद्यमी पदकका साथै नगद राशिसहित सम्मानित गरिएको थियो। त्यस्तै श्री चक्रमान डंगोल समाजसेवा पुरस्कार, ज्यापु रत्न, ज्यापु प्रज्ञा, ज्यापु विशिष्ट सम्मान तथा ज्यापु विशेष सम्मान समेत प्रदान गरिएको थियो। नेवार समुदायको संस्कृति तथा भाषा संरक्षण र सम्वर्धनमा सक्रिय स्वदेशी तथा विदेशी व्यक्ति तथा संस्थालाई समेत सम्मानित गरिएको थियो। विक्रम सम्वत 2061 सालबाट प्रत्येक वर्ष धान्य पूर्णिमा अर्थात् युमरी पुन्हिका दिन सांस्कृतिक अभियानको रूपमा राष्ट्रिय ज्यापु दिवस मनाउँदै आइएको छ। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।